दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको आफू पक्ष नेताको बैठक सुरु भएको छ। कांग्रेसको आसन्न महाधिवेशनका लागि उम्मेद्वार छनौट गर्ने देउवाले आफू पक्ष नेताहरूलाई बुधबार बुढा नीलकण्ठ स्थित निवासमा बोलाएका थिए। बिहान 9 बजेका लागि बोलाएको बैठक भर्खर सुरु भएको हो। बैठकमा देउवा पक्ष पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेश सभापति, संस्थापन पक्षका नेता कार्यकर्ताहरू सहभागी भएका छन्। बैठकमा आगामी महाधिवेशनका लागि पदाधिकारीको उम्मेद्वार छान्ने तयारी देउवाले गरेका छन्। कांग्रेस महाधिवेशन मङ्सिर 24 गतेदेखि काठमाडौँमा हुने कार्यक्रम रहेको छ। दर्शकबिन, यसैगरी नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला पक्षको बैठक बसिरहेको छ। नेता सिटौलाको निवास चौडलमा बुधबार बिहान उनी पक्ष नेताहरूको बैठक बसिरहेको हो। बैठकमा सिटौला सहित केन्द्रीय सदस्य प्रदीप पौडेल, भीमसेन दास प्रधान, उमकान्त चौधरी, शिव हुमागाई लगायतका नेताहरू रहेका छन्। भातृ संस्थामा रहेका पनि पक्ष पदाधिकारी पनि बैठकमा सहभागी भएका छन्। त्यसैगरी सिटौलाले सभापतिमा उम्मेदवारी दिने नदिने वा कुन पक्षसँग गठबन्धन गर्ने बारे आफू निकट नेताहरूसँग छलफल गर्न लागेका हुन्। 13औं महाधिवेशनमा सिटौला सभापति उठेका थिए। यसपटक भने उनले सभापतिमा उम्मेदवारी दिने बारे सार्वजनिक रूपमा केही बताएका छैनन्। पार्टीको 14औं महाधिवेशन नजिकिएसँगै नेताहरू छलफलमा जुटिरहेका हुन्। आजै सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू पक्ष नेताहरूसँग छलफल गर्दैछन्। दर्शकबिन, यसैगरी नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको समूह उम्मेदवारी छनौटका लागि छुट्टा छुट्टै छलफलमा रहेका छन्। बिहान 9 बजेपछि देउवा समूहको बैठक बुढा नीलकण्ठमा जारी छ भने वरिष्ठ नेता पौडेल पक्ष 32 पुतलीमा बसिरहेको छ। देउवाले आफू पक्ष बैठकमा पदाधिकारीका उम्मेदवारी र महाअधिवेशनको रणनीतिका विषयमा छलफल गरिरहेका छन्। देउवा सभापतिमा दोहोरिने भएकाले उनको पक्षमा पदाधिकारी छनौटको विषयमा छलफल केन्द्रित भइरहेको छ। देउवा केन्द्रीय सदस्यसँग छलफल गरिरहेका छन्। पौडेल पक्षमा भने सभापतिमा साँझ उम्मेदवारी चयन गर्ने सकस परेको छ। आफू पक्ष केन्द्रीय सदस्य, प्रदेश सभापति, प्रदेश सभापतिका प्रत्याशी, जिल्ला सभापति र पूर्व जिल्ला सभापतिसँग परामर्श गरी साँझसम्म एक मात्र उम्मेद्वार घोषणा गर्ने पौडेल समूहमा छलफलमा रहिरहेका छन्। त्यसैगरी वरिष्ठ नेता पौडेल र महामन्त्री शशाङ्क कोइरालाले साँझ उम्मेदवारी बन्ने अवस्थामा सभापतिको दावी छोड्ने बताएका छन् भने नेता प्रकाश मानसिंह र शेखर कोइराला आफू बाहेकको हकमा सहमति गर्ने पक्षमा देखिएका छैनन्। दर्शकबिन, यसैगरी कांग्रेसले काठमाडौँको भुरकुटी मण्डपमा यही मङ्सिर 24 गतेदेखि 27 गतेसम्म महाधिवेशन गर्दैछ। महाधिवेशनका लागि मतदान महाधिवेशन प्रतिनिधिको इन्ट्री भने 21 गतेबाट सुरु भएको कांग्रेस निर्वाचन समितिले जनाएको छ। अहिलेसम्म कांग्रेसले 4321 महाधिवेशन प्रतिनिधिको जनाको नाम इन्ट्री गरेको छ। मतदाता नामावली प्रकाशनमा भने मङ्सिर 24 गते बिहान 10 बजे हुनेछ। मङ्सिर 25 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी मनोनयनको कार्यक्रम रहेको छ। मनोनयन पत्रमाथि पनि दावी विरोध दर्ता गर्ने र जाँचबुझ गर्ने समय मङ्सिर 26 गते बिहान 7 बजेदेखि 10 बजेसम्म रहेको छ। त्यस उपहारमा निर्णय मङ्सिर 26 गते बिहान 10 बजेदेखि 12 बजेसम्म रहेको छ। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बहिर्गमन न्यायालय सुधारको प्रस्थान बिन्दु नभई अन्त्य भएको बताएका छन्। प्रधान न्यायाधीश जबराको राजीनामा मागेर आन्दोलन गरिरहेका नेपाल बार एसोसिएसन र सर्वोच्च बारका पदाधिकारी ओलीले प्रधान न्यायाधीश जबराको राजीनामा वा महाअभियोगले मात्रै न्यायिक सुधार नहुने बताएका हुन्। उनले प्रधान न्यायाधीश राणा हट्दैमा मात्र न्यायालय सच्चिने अवस्था नरहेको भन्दै जबरालाई मात्र महाअभियोग लगाएर न्यायालयमा देखिएको समस्या समाधान नहुने बताएका छन्। प्रधानमन्त्री समेत रहेका ओलीले क्यान्सरको उपचार कुखुरा अन्डा बनाएर र धागो बाँधेर नहुने टिप्पणी पनि गरेका छन्। पाँच दलीय गठबन्धनलाई गुण लगाएका कारण अहिले प्रधान न्यायाधीश राणा राजीनामा नदिई बसेको पनि ओलीले टिप्पणी गरेका छन्।
ओलीले प्रधान न्यायाधीशमाथि महाभियोग नै लगाउनु पर्ने अवस्था भए पहिला सत्तारूढ गठबन्धनले प्रस्ताव लाउनु पर्ने, तर त्यो सम्भावना नदेखिएको बताएका छन्। अध्यक्ष ओलीले नेपाल बार एसोसिएसनले न्यायालय शुद्धिकरण सन्दर्भमा उठाएको माग 25% मात्र रहेको टिप्पणी गर्दै त्यसलाई पूर्णता दिनुपर्नेमा जोड दिएका छन्। प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्ने माग राखी आन्दोलित बार पदाधिकारीहरूलाई ओलीले परामर्शको फैसला गर्ने सबै न्यायाधीशहरू समेत दोषीको भागीदारी हुने सङ्केत गरेका छन्। त्यसैगरी बारसँग ओलीले आफ्नो पुरानो अडान दोहोऱ्याउने भने महाभियोग लगाउने भए असार 28मा भएको फैसला गर्ने सबै न्यायाधीशहरूलाई महाभियोग लगाउनु पर्छ उनले भनेका छन्। उनले भने दोहोरो चरित्र भएका नेताहरूले दिएको आश्वासनमा विश्वास नगर्ने भन्दै एमालेसँग महाभियोग संसद पास गर्ने 2/3 नभएको उल्लेख गरेका छन्। दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रले लुम्बिनी प्रदेश स्तरीय प्रथम सम्मेलनको तयारी तीव्र पारेको छ। 25 र 26 मङ्सिर दाङको राप्ती गाउँपालिका 2 बाह्रखुट्टीमा हुने सम्मेलनका लागि तयारी अन्तिम चरणमा पुगेको लुम्बिनी प्रदेश सम्मेलन प्रचार प्रसार उपसमिति संयोजक जीवन गौतमले जानकारी दिएका छन्। माओवादीले यसपटक स्थायी पालिकालाई कार्यकारी बनाएको छ। लुम्बिनी प्रदेशका 109 वटै पालिकाबाट सम्मेलनमा भौगोलिक उपस्थित हुने संयोजक गौतमले बताएका छन्। माओवादीको लुम्बिनी प्रदेश कमिटी 205 सदस्य हुनेछ। 205 सदस्य कमिटीमा 109 जना पालिकाबाट छानिनेछन्। त्यसले गर्दा पालिका कार्यकारी भएको छ उनले भनेका छन्। गरी मुलुक सङ्घीयतामा गएसँगै जिल्ला संरचना खारेज भएको अवस्था पालिकालाई कार्यकारी बनाइदिएको गौतमले बताएका छन्। माओवादीको हाल कायम रहेको जिल्ला कमिटीलाई जिल्ला समन्वय समिति बनाइएको छ भने केन्द्र, प्रदेश र पालिका स्तरीय समिति कार्यकारी रहनेछन्। पालिका सन्दर्भमा प्रदेश कमिटीसँग र प्रदेश सम्बन्ध केन्द्रीय कमिटीसँग रहनेछ। 205 सदस्यीय लुम्बिनी प्रदेश सम्मेलनमा 76 जना खुला रूपमा छानिने प्रचार प्रसार संयोजक गौतमले भनेका छन्। दर्शकबिन, यसैगरी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको बोर्ड बैठक अर्को साता वासिङटन स्थित एमसीसी मुख्यालयमा बस्दैछ। बैठकमा 6वटा एजेन्डामा नेपाल सम्झौता तेस्रो नम्बरमा छ। अमेरिकाले सो बोर्ड बैठक अघि नै एमसीसी नेपाल सम्झौता अनुमोदनबारे ठोस निर्णय लिन नेपाल सरकार र संसदभित्र रहेका प्रमुख राजनीतिक दललाई ताकिता गरिरहेका छन्। तर सत्तारूढ गठबन्धन र प्रतिपक्षी दलबीच एमसीसी बारे ठोस सहमति जुट्न सकेको छैन। एमसीसी बोर्ड बैठककै दिन संसद बैठक आह्वान गरिएको छ। एमसीसी सम्झौता पेश गर्नकै लागि मङ्सिर 28 देखि संसदका दुवै सदनको बैठक आह्वान गरिएको देउवा नेतृत्व सरकारमा सहभागी एक मन्त्रीले बताएका छन्। प्रधानमन्त्री देउवाले एमसीसी अघि बढाउने बारे सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अन्य दलसँग पटक पटक छलफल गरिराख्नु भएको छ। फेरि पनि छलफल हुन सक्छ, जसपाका नेता ती मन्त्रीले भने। एमसीसी तत्कालै अनुमोदन हुन नसके पनि संसद बैठकमा पेश गर्न सके अमेरिकीलाई सकारात्मक सन्देश प्रवाह गर्न सकिने बुझाइ प्रधानमन्त्री देउवाको छ। संसदमा प्रस्तुत गरेर अमेरिकीलाई सकारात्मक सन्देश दिन एमसीसी बोर्ड बैठकले दिन संसदका दुवै बैठक आह्वान गरिएको हो उनले भनेका छन्। ओली सरकारकै पालामा एमसीसी सम्झौता संसद सचिवालयमा पेश भएको थियो, तर यो अहिलेसम्म संसदका छलफलको एजेन्डा बन्न सकेको छैन।